कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आफ्नो अधिकार संकुचित पार्ने विधेयक ल्याएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगको तीव्र असन्तुष्टि। आयोगलाई गुमराहमा राखेर सरकारले विधेयक तयार पारेको अध्यक्ष शर्माको टिप्पणी। आजीवन त्यागको राजनीति गरेका सुवर्णशमशेरका नाममा उनकै आफन्तद्वारा सरकारी जग्गा अपचलन। नेकपा महासचिव पौडेलको संलग्नताबारे पार्टीले छानबिन गर्नुपर्ने नेता रावलको जोड। बसाइ सराइले गाउँ नै रित्तिन थालेपछि तेह्रथुमको छथर गाउँपालिकाको नौलो योजना। अन्यत्रबाट बसाइ सर्न आउनेलाई 5 लाख रुपियाँसम्म अनुदान। भारतका प्रधानन्यायाधीश रञ्जन गोगोईबाट यौन उत्पीडन भएको भन्दै उनकै एक कर्मचारीले लेखिन् 22 न्यायाधीशलाई पत्र। गोगोई भन्छन् न्यायपालिका विरुद्ध षड्यन्त्र। र आठौं राष्ट्रिय खेलकुदका लागि 24 करोड रुपियाँ खर्च गरी बनाइएको रङ्गशाला कामै लागेन। रङ्गशालाको तयारी पूरा नहुँदा 8 किलोमिटर टाढाको गाउँको चौरमा फुटबल खेलाइयो।
राष्ट्रिय खेलकुद परिषदले आठौं राष्ट्रिय खेलकुदका लागि नेपालगञ्जस्थित महेन्द्र रङ्गशाला निर्माणमा 24 करोड रुपियाँ खर्च गर्यो। मैदान तयार गर्न मात्र 9 करोड भन्दा बढी रकम लगायो। तर रङ्गशालामा फुटबल खेलाडीले खेल्नु त टाढाको कुरा, पाइला टेक्न पनि पाएका छैनन्। फुटबल खेल रङ्गशालाको साटो 8 किलोमिटर टाढा गाउँको एउटा चौरमा खेलाइएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले रङ्गशालाको प्यारापीठमा उभिएर आठौं राष्ट्रिय खेलकुद उद्घाटन गरेकी थिइन्। तर खेलकुद अन्त्य हुने दिन नजिकिँदै गर्दा पनि यो मैदानमा खेल खेलाइएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले भव्य समारोहबीच उद्घाटन गरेको नेपालगञ्ज रङ्गशालाको मैदान अन्तत हात्तीको देखाउने दाँत साबित भयो। खेलाडीहरूले 9 करोड 15 लाख बढी खर्च गरेको मैदानमा खेल्न पाएनन् र यो ग्रामीण क्षेत्रमा आएर असुविधाजनक ढङ्गले खेलिरहनु परेको छ।
नेपालगञ्जको त्यत्रो करोडौँको रङ्गशाला, दसौँ करोड खर्च गरेको रङ्गशाला 2 हप्ता 3 हप्ता अगाडि निर्माण सम्पन्न भइदिएको भए अहिले खेलाडीले त्यहाँ खेल्न पाउँथे। त्यहाँ हामीले सुनेका थियौँ त्यहाँ बङ्गलादेशदेखि घाँस ल्याएर रोपिएको छ अरे। त्यो उपयुक्त ग्राउन्डलाई चाहिँ देखाउने मात्र भयो, तर खेलाडीहरूको यहाँ यस्तो शास्ति देखिरहेका छौँ, हामीलाई पनि आश्चर्य लागिरहेको छ।
परिषदको लापरवाहीका कारण रङ्गशाला पूर्ण रूपमा तयार नभएकाले खेलाडी नेपालगञ्जदेखि 8 किलोमिटर पश्चिम खजुराको डिगाउँ स्थित चौरमा असुविधाजनक ढङ्गले खेल्न बाध्य भएका छन्। डिगाउँको यो मैदानमा कतै खाडल त कतै घाँस छ। मैदान राष्ट्रिय स्तरको फुटबल खेलाउन योग्य छैन, न त दर्शक बस्ने प्यारापिट नै छ।
त्यहाँको मैदान हेर्दाखेरि हामीले सायद त्यो टिभीमा मात्रै देखाएको थियौँ होला, तर अहिले चाहिँ त्यो प्रत्यक्ष देख्दाखेरि सायद त्यहाँ खेल्न पाएको भए प्लेयरहरूको जोस जाँगर छुट्टै पनि हुन्थ्यो।
चौर न्यूनतम मापदण्ड बिनाको भएकाले खेलाडीले आफ्नो क्षमता प्रदर्शन गर्न सकेका छैनन्। आयोजक समितिले पनि यसलाई स्वीकार गरेको छ।
मैदानको हकमा त योभन्दा स्तरीय त्यो हो नै। त्यति धेरै अब यो पनि त्यति धेरै त्यो खस्केको मैदान चाहिँ होइन, त्यति धेरै त्योसँगको बराबरी मैदान त चाहिँ यो होइन। फेरि।
फुटबल खेल नै गाउँको चौरमा गराइनुले महेन्द्र रङ्गशालामा गरिएको लगानीको औचित्यमाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र किशन भण्डारीका साथ जे पाण्डे, खजुरा, बाँके।
सरकारले राष्ट्रिय मानवाधिकार आयोगको अधिकार खोज्ने गरी कानून बनाउन लागेको छ। मानवाधिकार उल्लङ्घनका घटनामा कारबाही र क्षतिपूर्तिको निर्देशन दिने अधिकार खोज्ने गरी विधेयक बनाएपछि आयोग र सरकारबीच द्वन्द्व बढेको छ।
राष्ट्रिय मानवाधिकारले 2068 को ऐन अनुसार अधिकार उल्लङ्घनका घटनामा सम्बन्धित निकायलाई कारवाही र क्षतिपूर्तिका लागि निर्देशन दिन सक्छ। तर सरकारले ऐन संशोधन गर्न अघि बढाएको विधेयकमा अधिकार उल्लङ्घनका गम्भीर घटनामा सरकारी अधिकारी वा संस्था विरुद्ध मुद्दा चलाउन सिफारिस गर्न पाउने विद्यमान व्यवस्था कटौती गरी महान्यायाधिवक्ताको कार्यालयमा सिफारिस गर्नुपर्ने प्रस्ताव गरेको छ। महान्यायाधिवक्ताले सिफारिसमा प्रमाण पुगे नपुगेको अध्ययन गरी आफै थप अनुसन्धान गर्न र आयोगलाई पुनः अनुरोध गर्न सक्ने प्रावधान छ। यो प्रस्तावप्रति आयोगले असन्तुष्टि जनाएको छ।
आयोगसँग कुनै परामर्श पनि नगरिकन हामीले दिएको चाहिँ तीन महलेलाई उपेक्षा गरेर हामीले 17वटा बुँदाहरू संशोधन गर्ने चाहिँ हामीले चाहिँ दफाहरू चाहिँ हामीले चाहिँ दिएका थियौँ। त्यसमा एउटामा 5% भन्दा अरू कुनै पनि सम्बोधन गरिएको छैन।
जसले गर्दा यसको जुन एउटा स्वायत्तता र स्वतन्त्रता हो र नेपालको राष्ट्रिय मानवाधिकार आयोग अहिलेसम्म एक ग्रेडमा छ, त्यसलाई समेत असर पर्ने गरी चाहिँ यो चाहिँ विधेयक छ।
आयोगले आफ्नो स्वायत्तता र स्वतन्त्रतामा आँच आउने ठहरसहित विधेयक सच्याउन सरकारलाई पत्र पठाएको छ। संविधानको धारा 293 मा आयोगका काम कारबाहीमा संसदीय समितिले समेत अनुगमन र निर्देशन दिन नसक्ने व्यवस्था छ। आयोगको काममा अन्य निकायको प्रभाव नपरोस् भनेर गरेको यो संवैधानिक व्यवस्था विपरीत कानुन बनाउन खोजिएको र यसले दण्डहीनता झनै बढ्न सक्ने अधिकारकर्मी बताउँछन्।
आयोगहरूमा क श्रेणीमा पर्ने, ए क्लासमा पर्ने आयोग हो यो। भारतको भन्दा पनि नेपालको मानव अधिकार आयोगलाई संसारले विश्वासका साथ हेर्ने गर्दछन्। र यो गर्ने हो भने नेपालको मानव अधिकार आयोग सरकारबाट निर्देशित यो वाचडग होइन, डोरम्याट, कोठा पस्नु अगाडि जुत्ता पुस्ने एउटा त्यो कपडा हुन्छ नि, त्यो डोरम्याटमा सीमित गर्ने काम नगर्नुहोला।
मुद्दा चलाउने सबै जिम्मेवारी महान्यायाधिवक्तालाई दिएकाले राजनीतिक परिवर्तनपछि गठन भएका मल्लिक र रायमाझी आयोगका प्रतिवेदन समेत त्यसै थन्काइए। त्यसैगरी मानव अधिकार आयोगका सिफारिसमा समेत महान्यायाधिवक्ताले पुनरावलोकन गर्न सक्ने व्यवस्थाले राजनीतिक आडमा अधिकार उल्लङ्घनका दोषीले उन्मुक्ति पाउन सक्ने र संवैधानिक निकायलाई कमजोर बनाउने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ दीपक आचार्य र बाबुराम तिमिल्सिना, काठमाडौँ।
यसैबीच राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले सरकारले आयोगलाई गुमराहमा राखेर संशोधन विधेयक तयार पारेको आरोप लगाएका छन्। आज काभ्रेको धुलीखेलमा अध्यक्ष शर्माले संवैधानिक अधिकार कटौती गरी ऐन संशोधन गर्न खोजेको भन्दै सरकारमाथि खनिएका हुन्।
म चाहिँ आशान्वित थिएँ कि उहाँको रेस्पोन्सबाट कि यो चाहिँ चाँडै नै आउँछ र त्यसैको बिहिबार क्याबिनेटले पारित गर्यो संसदमा पेश गर्न भन्ने खबर आयो। र पछि हामीले धेरै चाहिँ कपीहरू माग्यौँ र यो कपी पाउनु पनि करिब करिब एक हप्ता लाग्यो।
उनले आयोगले दिएका कुनै पनि सुझाव विधेयकमा समावेश नगरिनुले सरकार आयोगलाई निष्क्रिय बनाउन उद्यत रहेको पुष्टि भएको पनि बताए। विधेयक हुबहु पारित भए आयोगले कामै गर्न नसक्ने र मानवाधिकार उल्लङ्घनका घटना बढ्ने उनको भनाइ थियो। बसाई सर्ने क्रम बढेर गाउँ नै रित्तो बन्न थालेपछि तेह्रथुमको छथर गाउँपालिकाले अन्यत्रबाट बसाई सरेर आउनेलाई प्रोत्साहन स्वरूप व्यावसायिक प्रस्तावका आधारमा 1 लाखदेखि 5 लाख रुपियाँसम्म अनुदान दिन थालेको छ। बसाई सराईका कारण जनसङ्ख्या घट्दै गएर विकास निर्माणमै असर परेपछि गाउँपालिकाले यो जुक्ति निकालेको हो।
सुविधाको खोजीमा बसाइ सराइले गाउँ रित्तिएपछि छथर गाउँपालिकाले छथरमा बसाइ सरेर नयाँ आउनेलाई अनुदान दिएर भए पनि जनसङ्ख्या बढाउने उपाय निकालेको हो। छथर गाउँपालिकाभित्र रहेको जनसङ्ख्या घटेर सडक, विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्य, शिक्षा लगायतका पूर्वाधार निर्माणमा लागत बढेकाले जनसङ्ख्या बढाएर भए पनि विकास निर्माणको काम अघि बढाउन गाउँपालिकाले बसाइ सरेर छथरमा आउनेको व्यावसायिक प्रस्तावका आधारमा अनुदान दिन सुरु गरेको हो।
बसाइ सराई रोक्नको लागि पनि यो हामीले चाहिँ बसाइ सरेर आउनेहरूलाई व्यावसायिक अनुदान दिएको हो। अर्को जनसङ्ख्याको सन्तुलन कायम गर्नको लागि पनि हामीले चाहिँ यो व्यावसायिक अनुदान आजदेखि हामीले प्रारम्भ गरेका छौँ।
बसाइ सरेर आउनेको व्यावसायिक प्रस्तावका आधारमा 1 लाख रुपैयाँबाट सुरु गरेर 5 लाख रुपैयाँसम्म अनुदान दिने गाउँपालिकाको योजना छ। 1 नम्बर प्रदेशका विभिन्न जिल्लाबाट बसाइ सरेर छथर गाउँपालिकामा आउने 14 परिवारको प्रस्तावका आधारमा गाउँपालिकाले प्रथम चरणको अनुदान रकम नै हस्तान्तरण गरिसकेको छ। व्यवसाय गर्न इच्छुक परिवारलाई गाउँपालिकाले 1 लाखदेखि 5 लाख रुपैयाँसम्म अनुदान दिने भएपछि साउसँग चर्को ब्याजमा ऋण लिनु नपर्ने भएको बसाइ सरेर आउनेहरूको भनाइ छ।
म चाहिँ सङ्खुवासभाबाट सदर गाउँपालिका 1 नम्बर वार्डमा बसाइँ सरेर आएको छु र सदर गाउँपालिकाले अनुदान सहयोग दिने कुराहरू गरिराख्नु भएको छ र अहिले मैले चाहिँ बुङ्गुर फार्म, कुखुरा फार्महरू पालेर चाहिँ आम्दानीहरू राम्ररी लिइराखेको छु र उहाँहरूले आज पहिलो किस्ता रु 40,000 दिनुभएको छ र अरू 3 किस्ता गरेर दिने कुराहरू गरिराख्नु भएको छ।
16,715 जनसङ्ख्या रहेको छथर गाउँपालिकाले आगामी 5 वर्षभित्र जनसङ्ख्या बढाएर 25,000 पुर्याउने लक्ष्य लिएको छ। बसाइ सरेर आउनेलाई वितरण गर्न गाउँपालिकाले चालु आर्थिक वर्षका लागि 10 लाख रुपैयाँको बजेट नै छुट्याएको छ।
अनुदान रकम दिन थालेपछि गएको साउन महिना यता पूर्वका धनकुटा लगायतका 6 जिल्लाबाट 18 परिवार छथर गाउँपालिकामा बसाइँ सरेर आइसकेका छन्। बसाइँ सरेर गाउँ नै रित्तिन थालेका अन्य जिल्लाका गाउँपालिकाले पनि तेह्रथुमको छथर गाउँपालिकाको यो जुक्तिको अनुसरण गर्ने हो कि? कान्तिपुर समाचारका लागि चन्द्र कार्की, छथर गाउँपालिका, शुक्रबारे तेह्रथुम।
अब बाँकी समाचार। शक्तिको आडमा बालुवाटारको 113 रोपनी सरकारी जग्गा भूमाफियाले व्यक्तिका नाममा सारेको विषय यति बेला चर्चाको शिखरमा छ। 6 दशकअघि कङ्ग्रेसका संस्थापक मध्येका नेता सुवर्ण शमशेर राणाको 284 रोपनी 14 आना जग्गा मुआब्जा दिएर अधिग्रहण गरिएको भए पनि 2047 सालपछि उनकै आफन्तले बिचौलियासँग मिली फेरि राज्यबाट फिर्ता लिएर अपचलन गरेको देखिएको छ।
राणा परिवारमा जन्मिएका सुवर्ण शमशेरको सहयोगका कारण 2007 सालको जनक्रान्ति सफल भयो। क्रान्तिका लागि हात हतियार किन्न र बन्दोबस्तीका सामान मिलाउन उनले त्यति बेला एक्लै करोडौं रुपियाँभन्दा बढी सघाएका थिए। मुलुककै कुल वार्षिक आय 2.5 करोड मुनि रहेका बेला उनले गरेको त्यो योगदान सानो थिएन। राणा शासनको अन्त्यपछि सुवर्ण दुई पटक अर्थमन्त्री र 2015 सालमा चुनावी सरकारको अध्यक्ष पनि। तर सार्वजनिक पदमा बस्दा उनले कहिल्यै सरकारी कोषबाट तलब भत्ता लिएनन्। बरु 2016 सालमा बीपी कोइरालाको नेतृत्वको सरकारमा अर्थमन्त्री हुँदा उनले आफ्नो 12,000 बिघा जग्गा दिएर बिर्ता उन्मूलन अभियान सुरु गरेका थिए। 2017 सालमा राजा महेन्द्रले कु गरेपछि हाल प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको निवाससहित राष्ट्र बैंकको केन्द्रीय कार्यालय रहेको सुवर्ण शमशेरको 299 रोपनी जग्गा सरकारीकरण भयो। पछि प्रति रोपनी 1 लाखका दरले क्षतिपूर्ति पनि दियो। जीवनभर सम्पत्ति दान गरेका सुवर्ण शमशेरका सन्तानले भने राज्यबाट क्षतिपूर्ति नै लिइसकेको जग्गा 2047 सालपछि आफ्नो नाममा ल्याएर बेचेका हुन्।
उहाँले पनि यसमा चाहिँ यो जग्गा दर्ता गर्नमा मन्जुर गरेको देखिन्छ र 2047 साल 7/25 गते जग्गा ल्याइसकेपछि त्यो काम गर्ने मान्छे तत्त कर्मचारीहरूलाई 2049 साल 8/1मै चाहिँ केही जग्गाहरू दिइसक्नु नजरानाको रूपमा दिएर गराउनु भएको छ। यो बिल्कुल उहाँको पनि नाजायज सम्बन्धको कारणले नाजायज प्रभावमा पारेर गरिएको देखिन्छ। यो चाहिँ उहाँले पनि प्रचलित कानुनहरूलाई चाहिँ उहाँले पनि फलो गरेको देखिँदैन।
सरकारलाई झुक्क्याएर जग्गा हिनामिना गर्नेमा सुवर्ण शमशेरका छोरा रुक्म शमशेर राणा समेत रहेको अनुसन्धानले देखाएको छ।
सुवर्ण शमशेरले चाहिँ कानुन मान्नुपर्छ भनेर प्रजातन्त्र स्थापनालाई लडाइँ गर्नुभयो भने उहाँले चाहिँ जसरी हुन्छ शक्ति पैसाको दुरुपयोग गरेर राज्यको सम्पत्ति अधिग्रहण गरेर पैसा पनि लिनुभयो, अधिग्रहण राज्यले अधिग्रहण गर्यो त्यस बापतको पैसा पनि लिनुभयो अनि जग्गा पनि लिनुभयो भनेदेखि उहाँले चाहिँ तल्लो स्तरको काम गर्नुभयो। यो चाहिँ के हुन्छ भने आफ्ना पिताले जुन कदम चाल्नु भएको छ त्यसको विरुद्ध गएर आफ्नो पिताको चाहिँ अपमान गर्नुभएको छ भन्ने मलाई लाग्छ।
पिता सुवर्ण शमशेरले जीवनभर लोकतान्त्रिक आन्दोलनका लागि आफ्नो व्यक्तिगत सम्पत्ति खर्च गरे। तर 2049 सालमा राष्ट्रिय सभा सदस्य र पछि भारतका लागि राजदूत समेत बनेका पुत्र रुक्म शमशेर र उनको परिवारले व्यक्तिगत लाभका लागि कानुन विपरीत सरकारी सम्पत्ति अपचलन मात्र गरेनन्, दानी पिताको गरिमामा समेत धक्का पुर्याए। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ डिपी उपाध्याय, काठमाडौँ।
बालुवाटारको 113 रोपनी सार्वजनिक जग्गा अपचलनमा सत्तारूढ दल नेकपाकै महासचिव विष्णु पौडेलको नाम मुसिँदा पनि पार्टीले गम्भीरता नदेखाएको भन्दै सोही पार्टीका स्थायी समिति सदस्य भीम रावलले असन्तुष्टि पोखेका छन्। पार्टी समायोजन र सरकारको कामका सन्दर्भमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको कार्यशैलीप्रति पनि नेता रावलले आलोचना गरेका छन्। प्रस्तुत छ नेता रावलसँग हाम्रा सहकर्मी नवराज पाण्डेले गरेको कुराकानी।
चन्द्रागिरीमा केही समय अघि बसेको आवासीय बैठकले पार्टी समायोजनको सम्पूर्ण कुराहरू टुङ्ग्याएर यही वैशाख 9 गते नेकपाको स्थापना दिवस पारेर त्यसलाई घोषणा गर्ने तयारी छ भन्ने सुनिएको छ। के हुन्छ त्यसमा? सबै त्यसरी टुङ्गिन्छ?
पार्टी एकीकरणको सन्दर्भमा धेरै ठाउँमा धेरै पटक वार्ता भएका छन्, तर एउटा कुनै पनि सङ्गठित शक्तिले, त्यसमा पनि हाम्रो जस्तो राजनीतिक दलले कुनै पनि निर्णयलाई अन्तिम टुङ्गोमा पुर्याउनको लागि संस्थागत प्रक्रियामा आउनै पर्छ। तपाईँ चन्द्रागिरी भन्नुहोस् या बालुवाटारमा भएका छलफल भन्नुहोस् या अन्यत्र भएका छलफलहरू हुन्, ती छलफल अनौपचारिक मात्रै हुन्। तिनले गृहकार्यको काम त गर्न सक्छन्, तर तँलाई औपचारिक रूप दिनुको लागि, निर्णयमा पुर्याउनुको लागि सचिवालयले एक स्तरको निर्णय गरेर त्यसलाई प्रस्ताव तयार गरेर स्थायी कमिटीमा र त्यसपछि केन्द्रीय कमिटीमा पुर्याउनुपर्छ, तब मात्र त्यसले अन्तिम रूप दिन्छ।
त्यो निर्णय भनेको बैठकमा चाहिँ खास गरी झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम यहाँको पनि उपस्थिति देखिएन, किन होला?
गृह कार्यको लागि अब जसले पनि छलफल गर्दा भइ नै हाल्यो, किनभने मैले अघि नै भने त्यसको कुनै औपचारिक स्वरूप होइन।
नेतृत्वले तपाईँहरूको असहमति बिना नै वा त्यही हिसाबले जुन त्यसलाई नै निर्णायक ठानेर त्यसको पार्टीका कार्यकर्ताहरूलाई जिम्मेवारी हस्तान्तरण वा समायोजनको टुङ्गो घोषणा गर्यो भने के गर्नुहुन्छ यहाँहरू?
हाम्रो पार्टी एकीकरणपछि दुईटा कुरामा व्यापक छलफल भएको छ। एक, हामीले अब हाम्रो विधान, पद्धति, सङ्गठनात्मक प्रणाली र सामूहिक निर्णय प्रक्रियाबाट टुङ्गोमा पुग्नुपर्छ भन्ने। अर्को, होइन अब यसमा केही मान्छेहरू बसेर निर्णय गरे पनि हुन्छ भन्ने। तर मैले तपाईँसँग अहिले कुरा गरिरहेको अवस्थामा आइपुग्दा यत्रो ठुलो पार्टी अब विधि, प्रक्रिया, पद्धति, सामूहिक निर्णय बिना अगाडि चल्न सक्दैन भन्ने यत्र तत्र सर्वत्र महसुस भइसक्यो जस्तो मलाई लाग्छ। त्यसकारण तपाईँले जुन मलाई सोध्नुभयो त्यो स्थितिमा कोही जानै सक्दैन जस्तो मलाई लाग्छ।
यससँगै यहाँलाई सोध्नुपर्ने चाहिँ यहाँ सत्तारूढ दलकै स्थायी समिति सदस्य पनि हुनुहुन्छ, खास गरी शक्तिशाली रूपमा रहेको नेकपा नेतृत्वको सरकारको काम कारबाहीप्रति जनता त्यति धेरै सन्तुष्ट देखिँदैन, उनीहरूको त्यति सन्तोषजनक प्रतिक्रिया छैन। पार्टीका नेताको हिसाबले यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
धेरै दिन अगाडि हाम्रो स्थायी कमिटीको बैठकले सरकारको 6 महिना पुगिसकेपछि यसको विस्तृत रूपमा समीक्षा गर्नुपर्छ भन्ने निर्णय गरेको थियो। त्यो अहिलेसम्म समीक्षा भएको छैन। लोकतन्त्रमा र विशेष गरी जनताप्रति प्रतिबद्ध, राष्ट्रप्रति प्रतिबद्ध, समाजवादी बाटोमा जान सम्पूर्ण आफ्ना लक्ष्य उद्देश्यहरू निश्चित गरेको नेपाल कम्युनिस्ट पार्टी जस्तो पार्टीले जनताले कुनै पनि कुरा टिप्पणी गर्यो भने त्यसलाई विनम्रतापूर्वक सुन्नुपर्छ। कतै यो उठाएको कुरामा हामीले ध्यान दिनुपर्ने कुरा छन् कि भनेर विचार पुर्याउनुपर्छ। त्यसकारण जनताले आलोचना गरेर भनेर चिन्ता गर्ने होइन, त्यो आलोचना गरेको ठाउँमा कुनै सत्यता छ कि भने हेर्ने हो। र हाम्रा चुनाव घोषणापत्रदेखि हामीले यसबिचमा गरेका कामहरूमा जुन कुरा राम्रो गरेका छौँ गरेकै छौँ, कुनै कुरा यदि जनताको आँखाबाट हामीले आलोच्य भएर रहनुपर्ने स्थिति छ भने त्यसलाई सच्याउनुपर्छ भन्ने दृष्टिकोणबाट जानुपर्छ।
अन्तमा चाहिँ यहाँकै पार्टीको महासचिव विष्णु पौडेलको नाम चाहिँ खास गरी यो सरकारी जग्गा, बालुवाटारको सरकारी जग्गा अपचलनमा उहाँको नाम मुछिएको छ। यति धेरै आलोचनात्मक, यति धेरै विवादित बनेको विषयमा पार्टीको धारणा के हो?
पार्टीको बैठक भएदेखि बैठकले ल्याउँथ्यो होला धारणा, अब त्यसबाहेक पार्टीको धारणा ल्याउने त उहाँ महासचिव आफै हुनुहुन्छ या अध्यक्ष जो हुनुहुन्छ उहाँहरूले ल्याउने हो। हामीले पनि पार्टीका धारणा अन्तर्गतै बोल्छौँ, तर बैठक निर्णय को अन्तिम टुङ्गो नलाग्दासम्म त हाम्रो व्यक्तिगत धारणाको रूपमा त्यो सीमित रहन्छ।
यही सवालमा चाहिँ सरकारका विभिन्न निकाय र सरोकारवालाले छानबिन गर्छु भनेर, खास गरी सीआईबी अख्तियारले छानबिन गर्छु भनिरहेको छ। यति धेरै शक्तिशाली पार्टी, यति धेरै ठुलो पार्टीका त्यो पनि त्यति धेरै शक्तिशाली नेताको विषयमा तिनीहरूले अलिकति स्वायत्त हिसाबले कसरी छानबिन गर्न सक्लान् वा पार्टीले चाहिँ यस विषयमा छानबिनको लागि वा अरू कुनै विषयमा अगाडि केही कुरा सार्वजनिक गर्नु पर्दैन?
म यसमा दुईटा कुरा भन्न चाहन्छु। पहिलो कुरा, यो लोकतन्त्रमा हाम्रो प्रणालीमा सबैजना कानुनको अधीनमा हुन्छ। यी तपाईँले जुन जुन निकायहरूको नाम लिनुभयो ती सबै निकायहरूले हामी कानुन बमोजिम देश र जनताप्रति कटिबद्ध भएर काम गर्नुको लागि यहाँ पठाइएका हौँ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ, एउटा कुरा। दोस्रो, पार्टी स्तरबाट हेर्नुपर्छ कि पर्दैन भन्ने जुन कुरा छ, यो त बैठक भएपछि बैठकमा सरकारको तर्फबाट अहिलेसम्म भएका छानबिनका सम्पूर्ण विवरणहरू प्रस्तुत भएपछि त्यसको सँगसँगै अरू व्यक्तिहरू, अरू नेताहरूले थाहा पाएका कुराहरू पनि त्यहाँ प्रस्तुत भएपछि कसरी जाने भन्ने कुरा त्यो तय होला। र जहाँसम्म बैठकको कुरा छ, यस्ता कुनै पनि राष्ट्रिय विषयहरू र संवेदनशील विषयहरू उठिसकेपछि मेरो विचारमा, मेरो रायमा तत्काल बैठक बोलाएर यो के हो है भन्नु यो पार्टीको पनि हितमा हुन्छ, सरकारको पनि हितमा हुन्छ र आम रूपमा नेपाली जनताको लागि पनि यो उपयोगी हुन्छ भन्ने मलाई लाग्छ।
आगामी वर्ष नेपाल भ्रमण वर्ष मनाउने तयारी भइरहँदा पर्यटकलाई भने झन झन्झटिला नियम र पटके शुल्क थोपरेर विभिन्न तहका सरकारले शास्ति दिन थालेका छन्। सगरमाथा आरोहण गर्दा पर्यटन विभागमा राजस्व बुझाए पुग्नेमा यस वर्षदेखि स्थानीय तह पछि र सगरमाथा राष्ट्रिय निकुञ्जमा समेत पटके शुल्क उठाउन थालिएको छ।
सगरमाथा आरोहण गर्ने प्रत्येक विदेशी आरोहीले काठमाडौँ स्थित पर्यटन विभागमा 11,000 अमेरिकी डलर राजस्व बुझाउँछन्। विगतमा यो शुल्क तिरेपछि राज्यका अन्य निकायलाई रकम बुझाउनु पर्ने झन्झट थिएन। तर यसपालिदेखि सोलुखुम्बुको नाम्चे ओर्लिएर सगरमाथा राष्ट्रिय निकुञ्ज प्रवेश शुल्क तथा खुम्बु गाउँपालिकालाई स्थानीय शुल्क बुझाउनु परेको छ। निकुञ्ज क्षेत्र प्रवेश गर्न आरोहीका पथ प्रदर्शक र भान्सेले समेत छुट्टै शुल्क तिर्नुपर्छ। त्यति मात्र होइन, प्रत्येक टोलीले शिविर स्थापना गर्न थप शुल्क तिर्नुपर्दा झन्झट र असहजता थपिएको छ।
एकीकृत ठाउँ एक ठाउँमा शुल्क लिइदिएदेखि आखिर सरकारको ढुकुटीमा जाने हो। स्थानीय निकायले, स्थानीय तहले पाउने राजस्वको बाँडफाँडमा पनि उनीहरूको हिस्सा रहि नै रहन्छ। राष्ट्रिय निकुञ्जको पनि अझ हामीलाई त लाग्छ एउटै अब वन तथा वातावरण मन्त्रालयको अधिकार क्षेत्रभित्रको त्यो विषय हो र पर्यटन, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयभित्रको हाम्रो हिमाल आरोहणको रोयल्टी दस्तुर हो। त्यो दुइटै दस्तुर पनि अब यो क्षेत्रमा जाने भनिसकेपछि अब कञ्चनजङ्घा संरक्षण क्षेत्रमा जानेले छुट्टै छ, अब सगरमाथा चाहिँ राष्ट्रिय निकुञ्ज क्षेत्रबाट जाने छुट्टै छ, लाङटाङ छुट्टै छ। त्यो निकुञ्ज प्रवेश गर्ने भनेपछि त्यो शुल्क पनि यसैमा राखेर चाहिँ लिने हो भने चाहिँ वास्तवमा सुविधा चाहिँ हुन्थ्यो।
एकातिर विदेशी पर्यटकलाई आकर्षित गर्न सन् 2020लाई पर्यटन वर्ष मनाउने तयारी भइरहेको छ। अर्कोतिर तिनै पर्यटकलाई चिढ्याउने गरी विभिन्न शीर्षकमा शुल्क असुल्ने काम भइरहेको छ। गुणस्तरीय पर्यटकको गुणात्मक वृद्धिका लागि हिमाल आरोहण र नयाँ गन्तव्य पहिचानका योजना बनाउनु पर्ने सरकारका विभिन्न तह प्रशासनिक झन्झट र पटक्कै शुल्क थपेर पर्यटक तथा पर्वतारोहीलाई निरुत्साहित गर्न उद्धत देखिएको व्यवसायी बताउँछन्।
होटल म्यानेजमेन्ट भनेर चाहिँ नाम्चेमा के उनीहरूको आफ्नो आफ्नो ठाउँमा ऊ बनाएर रहेछ, फाक्दिङ, नाम्चे अनि डिङबुचे सबै ठाउँमा। फेरि रुमको पनि पैसा उठाउने, रुमको चाहिँ डबल रुमको 1000 रुपियाँ अनि सिङ्गलको 500 रुपियाँ। त्यो चाहिँ होटल म्यानेजमेन्ट कम्युनिटी भनेर बनाएर रहेछ उनीहरूले, अनि उनीहरूबाट उनीहरूले उठाउने हो सबै।
होटलको पैसा तिरेर फेरि छुट्टै त्यसको लागि
फेरि छुट्टै तिर्नुपर्ने, होटलको पनि छुट्टै तिर्नुपर्ने। प्रति व्यक्ति टुरिस्टहरूलाई चाहिँ 500 रुपियाँ, एकजना छ भने 500, दुईजना छ भने 2000 रुपियाँ।
नेपाल आउने पर्यटकमध्ये आरोही सबैभन्दा बढी खर्च गर्नेमा पर्छन्, तर उनीहरूलाई सहजताभन्दा शास्ति दिने गरी गौँडै पछि शुल्क लिने प्रवृत्तिले पर्यटन व्यवसायमै नकारात्मक असर पर्न सक्छ। त्यसैले शुल्क उठाउँदा एकद्वार प्रणाली कायम गर्दै थप पर्यटक आकर्षित गर्न सरकारले पहल गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र शैलेन्द्र चौधरीका साथ सुपिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपालका लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले मुलुक विकासको गतिमा योजनाबद्ध रूपले अगाडि बढिरहेकाले केही वर्षमा नै समृद्ध नेपाल सुखी नेपालीको नारा साकार हुने दावी गरे। पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा एकीकृत जिल्ला सरकारी भवनको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्।
हामी एकताबद्ध भएर अब सुशासन र विकासको बाटोमा अगाडि बढ्नुपर्छ र समृद्ध नेपाल, सुखी नेपाली, यस हाम्रो साझा आकाङ्क्षामा हामी पुग्नुपर्छ। हामीले यो साझा आकाङ्क्षा प्राप्त गर्न सक्छौँ। यहाँहरू सबैमा शुभ रहोस्।
वर्तमान सरकारको लोकप्रियता देखेर केही तत्त्व विकास विरोधी र सरकार विरोधी गतिविधिमा सक्रिय भएको भन्दै प्रधानमन्त्री ओलीले कुनै पनि हालतमा सरकार पछि नहट्ने दावी गरे। कावासोती नगरपालिका 3 स्थित खुल्ला स्थानको 179 बिघा क्षेत्रफलमा जिल्ला स्तरका सबै सरकारी कार्यालय एकै स्थानमा सञ्चालन गर्नका लागि आवश्यक भवन निर्माण हुँदैछ। व्यवस्थापकीय कमजोरीका कारण टाट पल्टेको जेट एयरलाइन्सले नेपालबाट पनि सेवा बन्द गरेपछि अन्य हवाई सेवा प्रदायकहरूको मनोमानी बढेको छ। 5वटा उडान मार्फत दैनिक 750 यात्रु ओसारेको जेट एयरको सेवा रोकिएपछि अन्य सेवा प्रदायकले Nepal, Bharat, Qatar, Dubai, Oman जस्ता मुलुकमा 1.5 गुणाले भाडा बढाएका छन्।
एक महिना अघिसम्म काठमाडौँबाट दिल्लीको एकतर्फी हवाई टिकट 10 देखि 15 हजार रुपियाँ थियो, तर अहिले त्यो बढेर 35 देखि 40 हजार रुपियाँसम्म पुगेको छ। त्यस्तै दुबई, कतार, जेद्दा लगायतका नेपाली कामदार जाने मुलुकमा एकतर्फी 20,000 रुपियाँ रहेकोमा अहिले 40 देखि 50 हजार रुपियाँसम्म लिइरहेका छन्। जेट एयरले सेवा दिने क्षेत्रमा अन्य निजी कम्पनीले मनोमानी भाडा बढाए पनि सरकारले हस्तक्षेप गर्न सकेको छैन। यसले उपचारका लागि भारत जानेदेखि कामका लागि खाडी मुलुक जाने कामदार बढी प्रभावित भएका छन् भने नेपाल आउने पर्यटकको पनि खर्च बढेको छ।
अहिलेको अवस्थामा
नेपाल एयरलाइन्सलाई अरू फ्लाइट थपेर दिल्ली अथवा बम्बे, अहिले जस्तो बम्बेको चारवटा मात्रै छ, दिल्ली गरे भयो। दिल्ली जाने दुईवटा छ, तिनवटा एउटा हाले भयो। त्यसले गर्ने बित्तिकै तपाईँको चाहिँ स्वतः घटिहाल्छ।
उड्डयन क्षेत्रमा निजी सेवा प्रदायकहरूले मनोमानी गरे पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले हस्तक्षेप गर्न सकेको छैन। जेट एयरलाइन्सको खाली राखेको ठाउँमा घाटामा रहेको नेपाल एयरलाइन्सले सेवा दिन सक्ने भए पनि व्यवस्थापकीय कमजोरीका कारण सेवा विस्तार गरी बजार हस्तक्षेप गर्नेतिर ध्यान दिइएको पाइँदैन। सरकारी अधिकारीहरूले चाहिँ सस्तो र गुणस्तरीय सेवा दिनेलाई उड्डयन अनुमति दिने बताएका छन्। नाफा हुँदा मात्र आउने भन्दा अरूलाई प्राथमिकतामा दिइने सरकारी अधिकारीहरूको दावी छ।
अब इन्डियाको दिल्ली जाने जुन यहाँले कुरा गरिहाल्नुभयो त्यो भनेको लिमिटेड एयरलाइन्सहरू मात्रै छन्। जस्तो विगतमा एउटा जेट एयरवेज थियो, एनएससी र मैले बुझेसम्म इन्डिगो। अब इन्डिगोले गरिराख्नु भएको छ। अब जेट एयरवेजले अफ गर्नुभयो। मैले त एनएससीलाई, हामी त चाहन्छौँ हाम्रो राष्ट्रिय ध्वजावाहक एनएससीले इन्डियन डिजिसिएसँग कुरा गरेर आफ्नो, अहिले हामीले सुन्दाखेरि एनएससीको धेरै सेक्टर पनि छैन भन्ने सुन्छौँ, उहाँहरूले दिल्ली गर्दा राम्रो हुन्छ पहिलो कुरा। दोस्रो कुरा स्पाइस जेटले अब तुरुन्तै मुम्बईबाट गर्दै हुनुहुन्छ काठमाडौँ भन्ने मैले सुनेको छु। अब हाम्रो के अरे मन्त्रालय, हाम्रो क्यानबाट पर्मिसन आउने बित्तिकै हामीले पनि उहाँलाई प्राथमिकतामा राखेर हामीले स्लट दिन्छौँ। अब जुन हाम्रो एभाइलेबल छ र जुन लिनियर टाइम छ त्यो हामी दिन्छौँ।
अहिले पनि नेपालमा उडान विस्तार गर्न केही अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक कम्पनीले अनुमति मागेका छन्। सकेसम्म गुणस्तरीय सेवा र प्रतिस्पर्धी मूल्य कायम गर्न नेपाल एयरलाइन्सको सेवा विस्तार गरी बजार हस्तक्षेप गर्नुपर्छ, होइन भने नयाँ सेवा प्रदायक भित्राउन ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्त, काठमाडौँ।
जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले निजामती सेवाका सचिवलाई किन छिटो छिटो सरुवा गरेको होला? ए राजनीतिक पूर्वाग्रहले, बी स्पष्ट नीतिको अभाव र सी व्यवस्थापन चुस्त बनाउन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक पूर्वाग्रहलेमा 65%, बी स्पष्ट नीतिको अभावमा 30% र सी व्यवस्थापन चुस्त बनाउनमा मात्र 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, गाउँमा बसाइ सराई गरेर आउनेलाई अनुदान दिने गाउँपालिकाको कार्यक्रम कस्तो लाग्यो? ए गाउँ जोगाउने अभियान, बी उद्यमलाई अवसर र सी बजेट सक्ने मेलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले 11 बुँदे सम्झौता गरेर मूल प्रवाहमा ल्याएका सीके राउतमाथि राष्ट्रिय जनता पार्टीले भने अन्य शक्तिबाट परिचालित भएको आरोप लगाएको छ। राजपा नेपालका नेताले आज काठमाडौँमा पार्टीको तेस्रो स्थापना दिवस मनाउने क्रममा राउत अन्य शक्तिबाट परिचालित भएकैले उनीसँग राजनैतिक एजेन्डा नभएको दावी गरे। पार्टी संयोजक शरद सिंह भण्डारीले तराईमा सीके राउतको पसल र पुँजी केही नरहेको बताए। उनले राउतलाई राजपाले प्रतिस्पर्धीका रूपमा नलिएको पनि दावी गरे।
कसको पसल खोल्नु भएको छ, कसको पुँजीबाट पसल खोलिएको छ, होइन? जसको चाहिँ आफ्नै पुँजी छैन, अर्काको पुँजी ल्याएर पसल खोलिएको छ, अर्काको ब्रान्डको सामान बेचिएको छ, उसले चाहिँ नि हाम्रो स्थापित ब्रान्डलाई चाहिँ नि विस्थापित गर्छु भनेको छ नि त्यहाँ। हेर, त्यो त हाँसो लागेको कुरा हो।
सीके राउतले एक साता अघि राजपातर्फ इङ्गित गर्दै तराईमा मधेसवादी दलको पसल बन्द हुन लागेको बताएका थिए। 2074 वैशाख 7 गते 6वटा दल मिलेर राजपा नेपाल गठन भएको थियो। राजपाले अहिलेसम्म आफ्नो महाधिवेशन गरेको छैन। महाधिवेशनको मितिबारे छलफल गर्न राजपाले आइतबार पदाधिकारी बैठक बोलाएको छ।
अब जनताको आवाज।
जनताको आवाज।
यो विराटनगर महानगरपालिका वडा नम्बर 18 को कार्यालय हो। यहाँ आउने सर्वसाधारणलाई यहाँको सेवा प्रवाह कस्तो छ भनेर आज हामीले सोधेका छौँ।
काम त छिट्टो भइहाल्छ के, काममा यहाँ केही देरी लगाउँदैन।
बिल मात्र एक ठाउँमा एउटा कम्प्युटरको बिल दिन्छ 500 हजारको, त्यो मात्रै हो। बाद बाँकी 3-4 ठाउँमा जुन पैसा लिन्छ त्यो पैसाको कुनै बिल भरपाई छैन।
सुलभ र राम्रो छिटै समयमा काम गरेर पठाउनुहुन्छ।
जसले आउँदैन भने सोधपुछ पनि गर्न मान्छे हुन्छ त्यहाँनिर, सबै थोक भनिदिन्छ अनि कसो कसो प्रक्रियाहरू हुन्छ नि सबै बताइदिन्छ। अनि त्यसपछि यहाँ एक दिन अब सोधेर जान्छ, अर्को दिन आउँछ, काम भइहाल्छ, त्यसमा केही अप्ठ्यारो छैन।
विवाह दर्ता बनाउन जाँदा 4-5 दिन लगायो, कुदायो धेरै। त्यस्तै त्यस्तै कामहरू भइरहेको छ। अब जस्तै कि जग्गाको रसिद काट्दाखेरि त्यो मालपोत कतिको दरले काट्छ त्यो जानकारी दिँदै दिँदैन हामीलाई।
एउटा निवेदन लेखेर ल्याइसकेको थिएँ, उहाँहरूले सही गरिदिनु भयो, मेरो सिफारिस क्लियर भयो, 2 मिनट पनि लागेन।
सेवा त अहिले राम्रै छ, राम्रै गरिरहेको छ, तर के छ कि अब अलिकति ढिलो त हुन्छ, भिड पनि हुन्छ।
आधी घन्टा भएको छ। बच्चाको छोराको जन्म दर्ता बनाउन आएको थिएँ। फर्म सम सबै भराइसकेको छ। सचिवजीको त्यहाँ दस्तखत हुन्छ अनि दिन्छ हामीले।
वडा कार्यालयले वडावासीलाई दिने सेवा सुविधालाई समयानुकूल परिमार्जन गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, वडा नम्बर 18 को कार्यालय, विराटनगर, मोरङ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ACC under 16 eastern region क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले म्यानमारलाई 7 विकेटले पराजित गरेको छ। थाइल्यान्डको च्याङमाईमा आज बिहान भएको खेलमा म्यानमारले टस जितेर ब्याटिङ रोजेपछि बलिङ गरेको नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। नेपालको धारिलो बलिङ सामु निरीह बनेको म्यानमार 13 ओभर 2 बलमा 58 रनमा अल आउट भयो। कप्तान विशाल विक्रम केसीले 4 विकेट लिए। उनले पहिलो ओभरमा नै 2 विकेट लिएका थिए। चुस्त फिल्डिङ रहेको नेपालले 4 खेलाडीलाई रनआउट गर्यो। कङतेत कले सर्वाधिक 19 रन बनाए। 59 रनको झिनो लक्ष्य नेपालले 8 ओभर 1 बलमा 3 विकेटको नोक्सानीमा पुरा गर्यो। नेपालको जितमा अर्जुन कुमारले अभिजित 26 रन बनाए। नेपाल प्रतियोगिताको साबिक विजेता हो। समूह एमा नेपाल, म्यानमार, मलेसिया र थाइल्यान्ड तथा समूह बीमा सिङ्गापुर, हङकङ, चीन र भुटान छन्। नेपालले अब बुधबार मलेसियासँग खेल्नेछ। घरेलु ब्याडमिन्टनमा एकछत्र राज गर्दै आएका तामाङ दिदीभाइको वर्चस्व 8औं राष्ट्रिय खेलकुदमा तोडिएको छ। पुरुष एकलतर्फ दिपेश धामी र महिलातर्फ रसिला महर्जनले स्वर्ण जितेर रत्नजित र नङसल देवी तामाङको वर्चस्व तोडेका हुन्। दाङको घोराई स्थित कमण्डलमा आज भएको फाइनलमा एपीएफका दिपेशले रत्नजितलाई 2-0 को सोझो सेटमा पराजित गरे। 4 वर्षदेखि लगातार च्याम्पियन बन्दै आएका त्रिभुवन आर्मी क्लबका रत्नजितलाई दिपेशले 21-16 र 21-14 को सेटमा पाखा लगाए। 2069 सालमा काठमाडौँमा भएको राष्ट्रिय प्रतियोगितामा तत्कालीन नम्बर 1 विकास श्रेष्ठलाई पराजित गरेपछि रत्नजितले दबदबा कायम गर्दै आएका थिए। यस्तै महिलातर्फ नयाँ राष्ट्रिय च्याम्पियन बन्ने क्रममा आर्मीकी रसिलाले आफ्नै क्लबकी नङसल देवीलाई 3 सेटमा हराइन्। पहिलो सेट 19-21ले गुमाएकी रसिलाले त्यसपछिका 2 सेटमा उत्कृष्ट कमब्याक गर्दै 21-14 र 24-22ले आफ्नो पक्षमा पार्न सफल भइन्। यसका साथै उनले स्वर्ण पनि जितिन्। 14 वर्षीय रसिला नेपाली ब्याडमिन्टनको इतिहासमा राष्ट्रिय च्याम्पियन बन्ने अहिलेसम्मकै सबैभन्दा कान्छी खेलाडी हुन्। त्रिभुवन आर्मी क्लबका सूर्य बहादुर खत्री र एपीएफ क्लबकी शिला चौधरीले दाङमा जारी 8औं राष्ट्रिय खेलकुदको एथलेटिक्सतर्फ हाइजम्पमा स्वर्ण जितेका छन्। बेलझुन्डी रङ्गशालाको ट्र्याकमा आज भएको खेलमा आर्मीका खत्रीले 1.85 मिटर उचाइ जम्प गरे। नेपाल पुलिस क्लबका गोपाल चौधरीले रजत र प्रदेश 3 का विकास खाँड ठकुरीले काँस्य पदक हात पारे। महिलातर्फ एपीएफकी शिला चौधरीले स्वर्ण जित्ने क्रममा 1.50 मिटर जम्प गरिन्। आर्मीकी सङ्गीता सिजालीले रजत जितिन् भने प्रदेश 1 की बिन्दु चौधरी र प्रदेश 5 की अनिता चौधरीले काँस्य पदक जिते। पुरुष डिस्कसतर्फ आर्मीका चित्रबहादुर ओलीले 37.2 मिटर थ्रो गर्दै स्वर्ण जिते। पुलिसका पुष्कल खड्काले रजत र प्रदेश 1 का रन्जिल श्रेष्ठले काँस्य पदक हात पारे। महिलातर्फ अमृता महतोले स्वर्ण, प्रदेश 5 की सङ्गीता अधिकारीले रजत र एपीएफकी जित कुमारी महतोले काँस्य पदक प्राप्त गरे। पुरुषतर्फ 200 मिटर दौडमा एपीएफका आशिष चौधरीले स्वर्ण जिते। चौधरीले 21.9 सेकेन्डमा दूरी पुरा गर्दै स्वर्ण हात पारेका हुन्। आर्मीका अभिषेक चौधरीले रजत र गण्डकी प्रदेशका प्रकाश राणा मगरले काँस्य जिते। महिलातर्फ 200 मिटर दौडमा आर्मीकी सरस्वती चौधरीले स्वर्ण, प्रदेश 5 की जयरानी चौधरीले रजत र आर्मीकी कृष्ण चौधरीले काँस्य पदक जिते। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नै भलिबलतर्फ आज भएको खेलमा एपीएफले पुलिसमाथि 3-2 को शानदार जित दर्ता गरेको छ। पहिलो सेटमा पुलिसमाथि 25-21ले जित हात पारेको एपीएफले दोस्रो सेट 29-31ले हारेको थियो। तेस्रो सेटमा 25-18ले पुलिसले जित हात पारेको थियो भने चौथो सेट एपीएफले 25-23ले जितेको थियो।
यसैबीच पुनः अङ्क थप्न सफल भएको छ कर्णाली।
अन्तिम सेटमा 16-14ले जित्न सफल भयो। यता प्रदेश 2ले कर्णाली प्रदेशलाई 3-2 को सेटमा पराजित गर्यो भने अर्को खेलमा प्रदेश 1 विजयी भयो। महिलातर्फको खेलमा प्रदेश 3ले आर्मीमाथि शानदार जित दर्ता गर्यो।
पुनः अङ्क थप्दै।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आफ्नो अधिकार संकुचित पार्ने विधेयक ल्याएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगको तीव्र असन्तुष्टि। आयोगलाई गुमराहमा राखेर सरकारले विधेयक तयार पारेको अध्यक्ष शर्माको टिप्पणी। आजीवन त्यागको राजनीति गरेका सुवर्णशमशेरका नाममा उनकै आफन्तद्वारा सरकारी जग्गा अपचलन। नेकपा महासचिव पौडेलको संलग्नताबारे पार्टीले छानबिन गर्नुपर्ने नेता रावलको जोड। बसाई सराइले गाउँ नै रित्तिन थालेपछि तेह्रथुमको छथर गाउँपालिकाको नौलो योजना। अन्यत्रबाट बसाई सर्न आउनेलाई 5 लाख रुपियाँसम्म अनुदान। भारतका प्रधानन्यायाधीश रञ्जन गोगोईबाट यौन उत्पीडन भएको भन्दै उनकै एक कर्मचारीले लेखिन् 22 न्यायाधीशलाई पत्र। गोगोई भन्छन् न्यायपालिका विरुद्ध षड्यन्त्र। र आठौं राष्ट्रिय खेलकुदका लागि 24 करोड रुपियाँ खर्च गरी बनाइएको रङ्गशाला कामै लागेन। रङ्गशालाको तयारी पूरा नहुँदा 8 किलोमिटर टाढाको गाउँको चौरमा फुटबल खेलाइयो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।